नमस्कार साथीहरू। कुनै पनि टुल चलाउनुभन्दा पहिला त्यो टुलको खासियत के हुन्छ भन्ने कुरा जान्नुपर्छ। त्यस्तै गरी हाम्रो एमएस वर्डको खासियत भनेको चाहिँ हाम्रो वर्डहरू, हाम्रो टेक्स्टहरू हुन्। आजको भिडियोमा चाहिँ हामी त्यही टेक्स्टहरूलाई कसरी एउटा प्रो जसरी चाहिँ सिलेक्ट गरेर चलाउन सकिन्छ भन्ने बारे चाहिँ सिक्नेछौँ है। त्यसको लागि चाहिँ टेक्स्ट सिलेक्ट गर्नुभन्दा पहिला हामीले टेक्स्ट किन सिलेक्ट गर्नुपर्दछ भन्ने बारे चाहिँ सुन्छौँ है। टेक्स्ट किन सिलेक्ट गर्नुपर्छ भन्दाखेरि हामीलाई कहिलेकाहीँ टेक्स्टहरू सिलेक्ट गरेर त्यो टेक्स्टहरूलाई बोल्ड, इटालिक अथवा त्यो टेक्स्टको कलर चेन्ज गर्नुपर्ने हुन्छ अथवा अरू समथिङ एल्स केही न केही गर्नुपर्ने हुन्छ है। त्यसको लागि चाहिँ हामीलाई त्यो टेक्स्ट चाहिँ जति सक्दो छिटो सिलेक्ट गर्न सक्यौँ भने चाहिँ हामीलाई के हुन्छ भने फाइदा हुन्छ, हाम्रो काम छिटो हुन सक्छ। आज चाहिँ हामी त्यही बारेमा चाहिँ यो भिडियोमा हेर्नेछौँ। तपाईँ यदि पहिलोचोटि यो भिडियोमा आउनुभएको छ भने अथवा यो च्यानलमा आउनुभएको छ भने यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हामीसँग छ पहिलो मेथड है, माउसबाट सिलेक्ट गर्ने, जसमा चाहिँ हामी चाहिँ एउटा कुनै वर्डलाई छिटो सिलेक्ट गर्नु छ भने कसरी सिलेक्ट गर्ने भन्ने बारे हेर्छौँ। एउटा तपाईँसँग अप्सन हुन्छ, तपाईँले गर्नुहुन्छ होला। तपाईँले यदि कुनै ठाउँमा कर्सर राख्नुभयो भने त्यहाँनिर माउसमा लेफ्ट क्लिक गरिराख्ने अनि त्यसपछि गएर तपाईँले लेफ्ट वा राइटमा लानुभयो भने तपाईँको त्यो लेटर्सहरू, त्यो वर्डहरू सिलेक्ट हुँदै गइरहेको हुन्छ है। तपाईहरुलाई यो अप्सन चाहिँ कति बेला उपयुक्त छ भन्दाखेरि जब तपाईलाई चाहिँ एउटा मात्रै लेटर सिलेक्ट गर्नु पर्यो भने तपाईले यसरी एक ठाउँमा कर्सर राखेर चाहिँ माउसमा क्लिक गरेर सिलेक्ट गर्न सक्नुहुन्छ है। तर यदि तपाईले एउटा होल वर्ड नै है सिलेक्ट गर्नु छ भने तपाईले त्यो वर्डको बिचमा जतासुकै होस् तपाईले कर्सर राख्नुहोस्, त्यसपछि गएर माउसबाट डबल क्लिक गर्नुहोस् लेफ्टमा है, तपाईको पुरै वर्ड के हुन्छ त सिलेक्ट भइदिन्छ। त्यसपछि गएर तपाईले त्यसलाई बोल्ड अथवा इटालिक वा कलर चेन्ज गर्न सक्नुहुन्छ है, तपाईको काम सजिलो हुने भयो। त्यसै गरी यदि तपाईलाई पुरै सेन्टेन्स नै एकैचोटि सिलेक्ट गर्नु छ, जस्तै मानौ मैले सेकेन्ड प्याराग्राफको फर्स्ट सेन्टेन्स चाहिँ एकैचोटि सिलेक्ट गर्नु छ भने मैले के गर्न सक्छु भने कन्ट्रोललाई क्लिक गरेर राख्नुहोस् अनि त्यसपछिको त्यो सेन्टेन्सको कुनै पनि भागमा है क्लिक गर्नुहोस्, तपाईको एउटा होल सेन्टेन्स नै के हुन्छ त सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि गएर त्यो सेन्टेन्सलाई आफ्नो हिसाबले मोडिफाई पनि गर्न सक्नुहुन्छ है। र तपाईलाई यदि पुरै प्याराग्राफ नै सिलेक्ट गर्नु छ भने चाहिँ, जस्तै मलाई थर्ड प्याराग्राफ पुरै सिलेक्ट गर्नु छ भने मैले के गर्न सक्छु भन्दाखेरि मैले त्यो प्याराग्राफको कुनै न कुनै भागमा गएर यदि ट्रिपल क्लिक गरेँ भने, 1 2 3 गरेँ भने मैले के गर्न सक्छु भन्दाखेरि एउटा पुरै प्याराग्राफ नै सिलेक्ट गर्न सक्छु र त्यो प्याराग्राफलाई आफ्नो हिसाबले मोडिफाई पनि गर्न सकेँ। त्यसपछि यसरी हामीले कुनै वर्ड वा कुनै सेन्टेन्स वा कुनै प्याराग्राफलाई छिटो तरिकाले चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ है त। यदि तपाईँले अरू पनि मेथड थाहा भने कमेन्ट सेक्सनमा लेखिदिनु होला। अब त्यसपछि गएर हामीलाई है कुनै एउटा सेन्टेन्सको एउटा कुनै भागलाई सिलेक्ट गर्नु छ भने चाहिँ हामीले कसरी सिलेक्ट गर्छौँ भन्ने बारे चाहिँ हेर्छौँ। जस्तै मानौ तपाईँलाई यो सेन्टेन्सको यो fulfilling life require constant attention to physical health भन्ने पार्टमा सिलेक्ट गर्नु छ भने त्यसको लागि हामीलाई के गर्नु पर्यो भन्दाखेरि माउसमा क्लिक गर्नु पर्यो, त्यो कर्सर त्यहाँ लानु पर्यो, त्यसपछि गएर माउसमा क्लिक गरिराखेर त्यसलाई ड्र्याग गर्नु पर्यो है त। एउटा यो पनि भयो। त्यस्तै गरेर हामीले किबोर्डबाट पनि सिलेक्ट गर्न सक्छौँ है त। तपाईँको कर्सर कहाँबाट सिलेक्ट गर्न सुरु गर्ने हो त्यहाँनिर सिलेक्ट राख्नुहोस्, त्यसपछि गएर सिफ्ट भन्ने बटन क्लिक गरेर राख्नुहोस् अनि तपाईँले अब कतापट्टि हो त राइटतिर सिलेक्ट गर्दा जाने भने राइट एरो की प्रेस गर्नुहोस्, लेफ्टतिर हो भने लेफ्ट एरो की प्रेस गर्नुहोस्। यसरी तपाईँले प्रेस गर्दै जान सक्नुहुन्छ है। मैले भनिसकेँ, यदि लेफ्टतिर भयो भने लेफ्ट एरो की, राइटतिर भयो भने राइट एरो की भनेर है त। त्यस सँगसँगै तपाईँलाई यदि चाहिँ सिलेक्ट गर्दाखेरि एकुन्टा वर्ड तपाईँले यहाँ ख्याल गर्न सक्नुहुन्छ, हामी सिलेक्ट गर्दा एकुन्टा लेटर गर्दै गइरहेछौँ, तर वर्ड सिलेक्ट गर्दै जानु पर्यो भने तपाईँले कन्ट्रोल पनि थपिदिनुहोस् त कम्बिनेसनमा, भनेको कन्ट्रोल सिफ्ट र एरो की प्रेस गर्नुहोस्, तपाईँले के गर्न सक्नुहुन्छ त एकुन्टा वर्ड गर्दै सिलेक्ट गर्न सक्नुहुन्छ है। यसरी तपाईँले अलिकति छिटो सिलेक्ट गर्न सक्नुभयो।
है। यदि तपाईलाई कुनै पनि ठाउँबाट है, जस्तै मानौँ मलाई एटेन्सनबाट चाहिँ यो फर्स्ट लिभिङसम्म सिलेक्ट गर्नु पर्यो भनेको सुरुको जुन वर्ड हुन्छ त्योसम्म सिलेक्ट गर्नु पर्यो भने तपाईले के गर्न सक्नुहुन्छ भने किबोर्डबाट सिफ्ट र होम एकचोटि प्रेस गरिदिनुहोस्। तपाईको कर्सर जहाँनिर छ त्यहाँदेखि चाहिँ तपाईले सुरुको है वर्डसम्म चाहिँ त्यो लाइनको पुरै सिलेक्ट गर्न सक्नुहुन्छ। तर यदि तपाईले सिफ्ट र एन्ड प्रेस गर्नुभयो भने किबोर्डबाट तपाईले त्यो कर्सर भएको ठाउँदेखि लिएर एन्डिङसम्म चाहिँ पुरै क्यारेक्टरहरूलाई चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी यदि तपाईलाई इन्टायर डकुमेन्ट भनेको यो पुरै डकुमेन्ट एकैचोटि सिलेक्ट गर्नु छ भने जहाँसुकै होस् एक ठाउँमा कर्सर राख्नुहोस् अनि कन्ट्रोल र ए एकैचोटि प्रेस गर्नुहोस् किबोर्डबाट, तपाईले पुरै चाहिँ यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ है। सो यसरी तपाईले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कम्बिनेसन युज गरेर चाहिँ छिटो भन्दा छिटो सिलेक्ट गर्न सक्नुहुन्छ है। यसरी नै यदि तपाईलाई अरू कुनै कम्बिनेसन थाहा छ जसले तपाईको काम छिटो गराउन सक्छ भने कमेन्ट सेक्सनमा लेखिदिनु होला। अरू साथीहरू जो जो पनि सिक्दैछन् उनीहरूको लागि पनि सजिलो हुनेछ। सो आजको लागि यति नै, धन्यवाद।